Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
ओए फ्याउरी, मुख सम्हालेर बोल। मेरा केटाहरूले भाले चोरेको तैँले देखिछस्? जे पाए त्यही बोल्छस् मेरो अगाडि आएर।
ओए टुपी, जो चोर उसको ठुलो स्वर नगर। तेरो र तेरो केटाहरूको एक एक पोइन्ट पोइन्ट मैले थाहा पाइसकेको छु, बुझिस्?
ओए फ्याउरी, मेरो पैसा पचाउन खोज्छस् त? बेला बेलामा आएर मलाई र मेरा केटाहरूलाई आरोप लाउँछस्। मेरो घरमा आएर मलाई र मेरा केटाहरूलाई धुर्की लाउँछस्। यसलाई त आज नछोड्ने म।
ओए टुपी, तेरो केटाहरू एक नम्बर चोर हो, तेरो अगाडि म के हालत गर्छु? अरे तँलाई छोड्छु म?
सावित्री डन,
अहिले त थाहा पाइस् मेरो रिस कस्तो छ भन्ने थाहा पाइस् तैँले? ओए सालाहरू, थाहा पाइस्? अहिले त थाहा पाइस् मेरो रिस कस्तो छ भन्ने थाहा पाइस् तैँले? ओए सालाहरू, थाहा पाइस्?
सावित्री डन, एकचोटिलाई गल्ती नहुनु गरिहाल्यो। हामी चारजनालाई एकचोटिलाई माफ गरिदिनुहोस्। पछिदेखि फेरि दोहोऱ्याउने छैन यस्तो गल्ती। एकचोटिलाई माफ गरिदिनुहोस्।
तँलाई माफ गर्छु, केलाई माफ गर्ने तिमीहरूलाई हो? चोरहरू हो चोर, तिमीहरू चोरै हो सालाहरू।
यो ढुङ्गा कि मोनमा कि राक्षसीसँग के को माफी माग्छ है केटा हो?
ओए टुपी, मलाई ढुङ्गाको मुन भन्छ, तँ फलामको मुन भएको। ल तेरो केटाहरूलाई छोडिदिए, तँ जस्तो होइन म, बुझी? सावित्री डन हो, सावित्री डन। के सोचिरहेछस् साला? ठुलो बन्नेहरू कुरा गर्छस्? एकचोटिलाई माफ गरिदिए म सालाहरू।
हे सावित्री डन, एकचोटिलाई माफ गरिदिनुहोस्।
अबदेखि यस्तो गल्ती हामीबाट हुने छैन।
हेर केटा हो, तिमीहरू त आलु काँचो छौ। त्यो टुपीको लैलैमा लागेर आज तिमीहरूले भाले चोर्यौ, भोलि घरै फुटाउला तिमीहरूले। तिमीहरूको सजाय के हुन्छ त्यतिखेर? मैले चाहेको भए तिमीहरूलाई जे पनि गर्न सक्थेँ, तर तिमीहरूले पनि मेरो केटीहरूले जस्तो मिहिनेत गरेर खान सिक, बुझिस्?
हस् सावित्री डन। हस्।
डनलाई भेट्न गए। हाम्रो कारणले सावित्री डनलाई के भयो होला है आमा?
बेकारमा सुनाएछु सावित्री डनलाई भाले चोर्यो भनेर, नसुनाउनु पर्ने रहेछ।
जाउँ न आमा, हामी पनि।
ओहो नानी, हामी त नजाउँ, हाम्रै कारणले झगडा भएको सावित्री डन।
हो नि आमा, भाले चोरेको मैले सावित्री डनलाई भन्यो, त्यो टुप्पी दादा र टुप्पीको ग्याङको म माथि कति पो रिस भयो होला आमा। होइन आमा, मलाई साह्रै डर लागिरहेछ, नजाउँ है।
हुन्छ नानी, सावित्री डनलाई भेटेर नै कुरा गरौँ न जाउँ।
हेर केटा हो, तिमीहरू जस्तो मेरो पनि छोराहरू छन्। आमाले कहिले पनि सन्तान बिग्रियो भनेर कहिले नि सोध्दैन। धरती माता र आमा भनेको एउटै हो। तिमीहरू पनि सुध्रिने कोसिस गर, बुझ्यौ?
हस् सावित्री डन।
ओए फ्याउरी, सत्यमानको सावित्री बनेर मेरा केटाहरूलाई अर्ती फुर्ती दिएको जस्तो गरेर भड्काउने कोसिस गर्छेस्। तँलाई यसको भारी पछुतो पर्छ, विचार गरिराख, बुझेस्?
ओए टुपी दादा, फुर्ती नलगा, फुर्ती नलगा। भुक्ने कुकुरले कहिले पनि टोक्दैन, यति कुरा ख्याल राख, बुझिस्?
ओए फ्याउरी, तँलाई म त्यत्तिकै छोड्छु भन्ठाना छेस्, तँलाई म सिउ तारे जस्तो तारेर तारै पार्छु, बुझिस्? मेरा केटाहरू कहाँ गए? म आउने केटाहरू खोज्न गएँ।
जा जा। नानीहरू त बिचरा यी केटाहरूले त्यो टुप्पीको लैनामा लागेर आज भाले चोरे, भोलि घर फुटाउलान्। मैले एकचोटि माफ दिँदाखेरि सुध्रिन्छन् भनी सुध्रिन् भनेर छोडिदिएँ। सुध्रेलान् त यिनीहरू।
मितिनीज्यू,
ओहो, मितिनज्यू नि आउनुभएछ, केटीहरू पनि आएछन्। धेरै थाकेको जस्तो छ। तिमीहरूले खाजा खायौ? अनि मितिनज्यूले नि खानुभयो खाजा?
मितिनीज्यू, हजुर नि घरमा हुनुहुन्न, अनि हामीले कसरी खाजा खानु त? अनि हजुरले कसलाई सुध्रिने मौका दिनुपर्छ भन्दै हुनुहुन्थ्यो, त्यही सुनेर हामी त दौडिँदै आएको।
होइन मितिनज्यू, त्यहाँ केटाहरू बल खेल्दै रहेछन्, त्यो बल आएर मेरो खुट्टामा लाग्यो। अनि हामीलाई एकचोटिलाई माफ गरिदिनु भने केटकेटी हो, सुध्रिने मौका त दिनै पर्यो, तिनीहरूलाई नै भनेको मैले।
तपाईँको मन त कति ठुलो छ है।
सावित्री डन अघि टुप्पी बेसरी कराएको थियो, अनि हामी त हजुरलाई केही भयो कि भनेर डराएर सबैजना आएको नि।
हाम्रो सावित्री डनलाई के को डर? सावित्री डनको छाया पर्ने बित्तिकै टुप्पी भागिहाल्छ।
जे भन्नुभएको छ मुया दिदी ठिक भन्नुहुन्छ। आजभोलि धेरै बुझाती हुनुभएको छ, छिट्टै कुरा बुझिहाल्नुहुन्छ।
हो नि रन्जु, मुइया, देवकाला दिदी, फुच्चे फुच्चे त फुच्चे भइहाल्यो, म चाहिँ बुझाकी छैन र रन्जु।
होइन आमाहरू, कुरा नबुझ्ने त होइन, बुझ्नुहुन्छ, तर सावित्री डन नभएको बेला अलिक कुरा काट्नुहुन्छ होइन र? होइन के चुप लाग भन्नुहुन्छ? मैले नराम्रो कुरा त भनेको छैन त, होइन र सावित्री डन?
होइन केटी हो, आजभोलि त यो फुच्चे पनि पाल्सी कुरा गर्न चाहिँ धेरै सिपालु भएछ, होइन त केटी हो?
हो नि सावित्री, आज भोलि यो फुच्चे नि के के भन्छ भन्छ, अचम्मै पर्छु म त।
हाम्रो त डरले सातो पुत्लो गएको थियो, के भएछ भनेर।
डराउनु पर्दैन। हो नि केटी हो, यहाँ बसेर प्याउ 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 कराएर हुन्छ र पेटमा मुसो कुद्न लागिसक्यो। हिँड जाउँ खाजा खाउँ।
होइन, यो फ्याउरीले मेरा केटाहरूलाई भाँड्न त खोजेकी छैन, तर एउटा कुरो मलाई अचम्मै लाग्यो। प्रमाण भेटाइसकेको छु भन्छी, मेरै घरमा आएर मेरा केटाहरूलाई लछार पछार पारेकी छी। फेरि प्रमाण भेटाएकी थिए भने त मेरा केटाहरूलाई यसले जेलमा पनि त हाल्न सक्थे। फेरि एकचोटिलाई म माफी दिन्छु भनेर गई। अचम्मै परेँ बा म त।
ओ रमेश, म आज एउटा कुरा त छक्कै परेको छु यार।
के छक्क पर्यौ लिम्बू?
आज त्यो सावित्री डनको बोलाइ हेराइ देख्दा त रमेश, आज त मलाई साक्षर देवी जस्तो लाग्यो यार।
होइन लिम्बू, तिमीले त भर्खर भर्खर चिन्दै आएको त्यो सावित्री डनलाई, मैले त 10 वर्ष अगाडि नै चिनिसकेको। मैले चिन्दाखेरि सायद यो धरतीमा सावित्री डन जस्तो सफा मन भएको महिला छैन जस्तो लाग्थ्यो मनमा।
हो रहेछ रमेश, टुप्पीकै अगाडि हामीलाई यसरी लछार पछार पारेर लान सक्ने आँट भएको महिलालाई म चाहिँ सल्युट गर्छु यार।
हो नि लिम्बू, मैले त झन् सावित्री डनलाई केही नहोस् भनेर भगवान्सँग 10 अङ्गुला जोडेर बिन्ती गरिराखेको छु। सावित्री डनको आयु धेरै लामो होस् भनेर सधैँ प्रार्थना गरिरहनेछु।
ए बसन्ते, त्यो सावित्री डनको मन त साँच्चै सफा रहेछ। त्योसँग गएर रोएर भन्यो भने त मलाई त चमेली मिलाइदिन्छ। मलाई त त्यस्तो पो लाग्छ यार।
हो नि धर्मा, हामी चैत वैशाखमा फालेको दाउरा असार साउनमा त्यही दाउरा टिपेर बाल्छौँ। हामी अगाडि मात्र हेर्छौँ, पछाडि केही सोच विचारै गर्दैनौँ।
होइन केटा हो, तिमीहरू चारजना छौ, दुई दुईजना दुई दुईपट्टि फर्केर बस्या छौ। होइन, तिमीहरूलाई नराम्रै झड्का लागेको छ कि क्या हो? के झड्का परे यस्तो भन त? रमेश, बसन्त, धर्म, लिम्बू,
के भनौँ र प्रदीप, तिमीलाई भनौँ कि नभनौँ?
भन न भन रमेश, म तिमीहरूको साथी होइन र यार, भन न।
प्रदीप, आज हामीबाट ठुलै घटना घट्यो नि यार।
ओहो, के घटना हो त्यस्तो?
हो नि प्रदीप, टुपी दादाको लैलैमा लागेर।
होइन, के भयो र तिमीहरूलाई टुपी दादाको लैलैमा लाएर? तिमीहरू त खुसी नै थियो त।
के हुनु र प्रदीप, जबरजस्तीको खुसीले आफ्नो खुसी भनेको बेग्लै नै हुन्छ।
हो केटा हो, होइन तिमीहरू मदेखि कति टाढा टाढा भएको त्यो फ्याउरीको कुरा सुनेर।
होइन केटा हो, आज त हाम्रो टुपी दादा के विधि माया लाग्दो भएर हाम्रो छेउमा आएर बस्नु हो त हौ।
के हुनु र प्रदीप, आज टुप्पी दादाले भाले चोर्न लगाएर इज्जत नै लिलाम गरिदिनु भयो।
आहो, राम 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 राम। होइन, टुप्पी दादाले तिमीहरूले भाले नै चोर्न लगायो? ओहो, त्यसो भए तिमीहरूको अगाडि त टुप्पी दादाको अगाडि म बस्दिनँ। मेरो नाम पनि अलिअलि रहेको पनि बर्बाद पार्ने भयो टुप्पी दादाले। हिँडे म चाहिँ केटा हो, भागे।
हेर केटा हो, यो प्रदीप त हावाहुरी हो, हावाहुरी। यो त सप्रेको मान्छेलाई पनि बिगार्छ अरे। मैले यो कुरो हिजो मात्र थाहा पाएको। यसको लैलैमा नलाग है, तिमीहरूलाई पनि बिगार्छ यसले।
हो र टुप्पी दादा?
हो र टुप्पी दादा?
हो नि त केटा हो।
मितिनीज्यू, आज मैले त खाजै रन्दाना बनाएको छ, अब मन पर्छ पर्दैन कस्तो लाग्छ है। नौलो खाजा खाउँ है त।
ओहो, कति राम्रो खाजा आज।
ए यहीँ राखेर सबैले खाउँ है।
पख केटी हो, भान्सेले नखाइकन खानु हुँदैन भने त्यति पनि थाहा छैन तिमीहरूलाई?
केही हुन्न, छोडिदिनु क्या, सबैले एकै ठाउँ खाउँ न, केही हुँदैन।
होइन मितिनज्यू, तपाईँले नखाई कसरी म खाने? हजुर खानु न,
पक्का म पहिला खान्छु त मितिनज्यू।
दुईजना एकैचोटि खाऊ न त।
त्यसो चाहिँ गरौँ।
ल। ओहो, कति मिठो छ है। सानो बेलाको असाध्यै याद आयो आज त मलाई।
ओइ मुइया हेर्नु न, मुखबाट पानी आइसक्यो। सावित्री डनले त आफ्नै मितिनीलाई पो पहिला खुवाउने रे, त्यस्तो पनि हुन्छ त है। हामी चाहिँ को हो को हो भन्ने रे। हामीले त त्यत्रो गरेको छ काम, खेतीपाती सारा संसार हामी गऱ्यौँ, कसैको नगयो मितिनीलाई भान्से राखेर मितिनीलाई खुवाउनु पर्छ रे भान्से रे पहिला। कति नाटक जानेको हो सावित्री डनले।
पार्वती दिदी आजको खाजा नौलो नौलो छ, मितिनी मितिनी खाएर भाग पो नपुग्ने हो कि?
देवकला दिदी, हामीले त यस्तो खाजा जिन्दगी देखेका थिएनौँ, मकै भटमास खान्थ्यौँ। सावित्री डनको मितिनीले त मोहनी नै लाउँछन् कि क्या हो?
ए रन्जु, वनको बाघले खाओस् कि नखाओस्, तिम्रो मनको बाघले त खाइसकेछ। तिमीलाई त साह्रै नै मनको बाघले पिर पारेछ लौ।
पार्वती दिदी, हाम्रो सावित्री डनको मितिनीलाई धेरै रिस नगर्नु सबैजनाले। भोलि त सावित्रीले थाहा पायो भने हामी सबैलाई घोक्रो ठ्याक लाएर निकाल्छन्, थाहा पाउँछ।
त्यही भएर ओइ केटी हो, त्यति भनेको तिमीहरू डरायो। खाओ खाओ, हामीले त मितिनीको मन विचार गरेको, पहिलाको यादको सम्झेको त। खाओ ल, खाओ खाओ।
सावित्री डन, तपाईँको मितिनीलाई यो आमाहरूले धेरै रिस गर्ने रहेछ नि।
के भन्छ यो फुच्चे, तँ अहिले सानै छ, सानो मान्छेले धेरै चासो गर्नु हुँदैन। ल खाजा खा, चुप लागेर।
कति मिठो छ है।
फुरुन्दाना पो बनाएर छ।
होइन, यो पार्वतीको बानी चाहिँ यस्तो मिठो खानेकुरो छ, ओठ लेप्राउने बानी, यी यस्तो गरेर खायो न। आम्मा, चमेलीलाई, मेरो फुपूलाई, मितिनीलाई सानो बेलाको खुबै याद रहेछ होइन त?